दर्शकवृन्द, यो हो भद्रकाली मन्दिर पोखराको, यो ब्याक साइड हो। यो स्टार्टिङमा आउने बित्तिकै तपाईँले हनुमानको मन्दिर देखिन्छ। एकदम रमणीय स्थल छ। टुरिस्टहरू पनि घुम्दै हुनुहुन्छ। यो हो मेन हाम्रो भद्रकाली मन्दिर। यहाँभित्र भद्रकाली मन्दिरमा यहाँ हवनहरू गरिन्छ। एकदम रमणीय देखिन्छ। श्री गणेश। यहाँ तल टोयलेट। सम्भवतः यहाँ आज विवाह हुँदैछ होला एउटा जोडाको। चाहिँ यो बाटो चाहिँ सिधा तल युनाइटेड पोखरा एकाडेमीको कहाँ निस्किन्छ। यो माछा पोखरीको टपमा छ। यहाँ विवाह कार्यक्रम पनि हुन्छ।
अनि दसैँमा मारकाट पनि हुन्छ। यहाँ चाहिँ खाना बनाउने, पिकनिक मनाउनेले गर्न यहाँ खाना पकाउनु पाइन्छ, यहाँ बस्न पाइन्छ, ल यहाँ बस्न पाइन्छ। श्री गणेश मन्दिर हो, यो अहिले बन्द छ। एकदम रमणीय स्थल छ। यो टपमा छ, माछापुच्छ्रे होइन सरी, माछा पोखरी तालको माथि। यो अहिले मन्दिरहरू बन्द छ भए पनि यो चाहिँ श्री लक्ष्मी नारायण मन्दिर अहिले बन्द छ। टुरिस्टहरू पनि यहाँ घुम्न आएका छन्, परेवाहरू उडाइराखेका छन्, यहाँ परेवाको पानी पनि राखेका छन्। वाटिका यहाँ सम्भवतः मेन पुजारी बस्नुहुन्छ होला। यो यहाँ मेन भद्रकाली मन्दिर हो, यो यहाँ पूजा गरिन्छ। ठाउँ अति नै रमणीय स्थल छ। पछाडि ब्याक साइडको अब त्यहाँ लैजान्छु जहाँ अब दसैँको दिनमा बलिहरू चढाइन्छ। सम्भवतः यहाँ विवाह कार्यक्रम चल्दैछ। रातो साडी लगाएको र यो निलो ज्याकेट लगाएको दुलहा दुलही होला। फुलमा टिपौँ।
जहाँबाट हामी आएको थिएँ, भिडियो स्टार्ट गरेको थिएँ, त्यहीँ आइपुगेँ। अब यताबाट सिधा तलतिर गयो भने यहाँबाट सिधा उत्तरको बाटो झर्ने बाटो हुन्छ अथवा चढ्ने बाटो पनि हुन्छ। यो नै हो भद्रकाली मन्दिर। यहाँ तपाईँहरू आएर मनमा शान्ति प्राप्त गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, यो मेरो च्यानललाई तपाईँहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र घन्टीमा लाल बटन अठाइदिनु होला। Thank you.